NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता, संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापा हुनुहुन्छ। सूर्यजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
सर्वप्रथम तपाईँलाई म बधाई पनि दिन चाहन्छु, सफलताको शुभकामना पनि दिन चाहन्छु। तपाईँले एउटा राम्रो काम गर्नुभयो। त्यो राम्रो काम भनेको के भने रवि लामिछानेलाई क्लिन चिट दिनुभयो। अहिले जताततै तपाईँको प्रशंसा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भन्दाखेरि सूर्य थापाले जे गर्नुभयो ठिक गर्नुभयो र सहकारी ठगी प्रकरणमा मैले सफाइ पाएँ भनेर आज रवि लामिछानेले गदगद भएर राष्ट्रिय भेला बोलाएर चाहिँ तपाईँको प्रतिवेदनको स्वागत गर्नुभयो। तपाईँ के भन्नुहुन्छ?
तपाईँले प्रतिवेदनको त्यो अंश पढ्नुभयो कि यत्तिकै हावादारी कुरा गरेको?
अब रवि लामिछानेले त्यसलाई व्यवस्था गरिदिनु भयो, तपाईँले जे लेखे पनि उहाँले अस्वीकार गर्नुभयो।
अनि स्वीकार र अस्वीकारको त के विषय भयो र? यसलाई मैले कुनै पर्सनल म्याटरका रूपमा लिएको छैन। समितिले जे निर्णय गरेका छ, भदौ 31 गते दिउँसो 2:10 हुँदा हामीले कागजमा जुन सही गरेका छौँ त्यो निष्कर्ष, सुझाव र सिफारिस खण्ड सबै सञ्चार माध्यममा पुगेको छ। त्यो रविजीलाई पनि पुगेको छ, त्यो सबैलाई पुगेको छ। अब कारबाहीको सिफारिस गर्ने भनेको अङ्ग्रेजीमा भन्दा क्लिन चिट हो। हामीले त नाम किटान गरेर समितिले गरेको सर्वसम्मत निर्णय त्यही हो। के निर्णय भएको भन्ने कुरो सबैका निम्ति सार्वजनिक तथ्य हो। सबै मान्यज्यूहरूले त्यो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। अघिल्लो राति 2:30 बजे त्यसमा सहमति भएको र संसदमा रिपोर्ट पेस गर्न जानुभन्दा अगाडि 2:10 हुँदा मलाई 2 बजेको समय दिएको थियो संसद सचिवालयले। सभामुखको सचिवालयबाट मलाई 2 बजे आइपुग्न भनिएको थियो। 10 मिनट मात्रै अगाडि मैले 15 मिनट अगाडि हस्ताक्षर गरेँ। मभन्दा अगाडि चाहिँ अरू मान्यज्यूहरूले गर्नुभयो र अन्तिम हस्ताक्षरकर्ता माननीय शिशिर खनाल हुनुहुन्थ्यो। हामीले हस्ताक्षर गरेको डकुमेन्ट त्यही हो।
अनि तपाईँले हस्ताक्षर गरेको डकुमेन्ट त आइसक्यो, मान्छेले पढिसके, तर प्रश्न कहाँनिर खडा भयो भन्दाखेरि तपाईँ जस्तो एउटा 24 घन्टा काम गरेर समयमा प्रतिवेदन बुझाउन सफल व्यक्ति हो तपाईँ सूर्य थापाजी।
अनि निर्णय के हो त? त्यो निर्णय के हो?
तपाईँलाई म यसबारे धन्यवाद दिन चाहन्छु। तर तपाईँले ल्याएको प्रतिवेदन न भाले न पोथी।
कसरी कारबाहीको सिफारिस भाले भएन, पोथी भएन, उभयलिङ्गी भयो?
कि तपाईँ जस्तो एउटा नेता दुविधामा रहनुभयो, डबल स्ट्यान्डको खेल खेल्नुभयो।
होइन, हामी तपाईँ के बोल्दै हुनुहुन्छ? के नेपाली पढ्न आउन्न तपाईँ?
होइन, मैले राम्रोसँग पढाएको छु।
अनि त्यो 4 नम्बर चाहिँ टिओआरको 4 नम्बर बुँदामा सुझाव र सिफारिसको 4 नम्बर बुँदामा के लेखेको छ?
4 नम्बर बुँदामा लेखेको कुरा म तपाईँलाई भन्न चाहन्छु।
अनि त्यो के कारबाहीको लागि
त्यहाँ स्पष्ट रूपमा तपाईँले भन्नुभएको छ 4 जनालाई प्रचलित कानुन अनुसार कारबाहीको सिफारिस गर्नुभएको छ तपाईँले।
राम्रो पढ्नु भएको रहेछ, त्यही हो।
त्यही होइन, 4 जनालाई, रवि लामिछानेलाई, जीबी राईलाई, रन्तेलजीलाई र छविलाल जोशीलाई,
गोर्खा मिडिया नेटवर्कका सञ्चालक समितिका सदस्य
चारजना सञ्चालक समितिका सदस्य चारजनालाई, अहिलेसम्मका चारजनालाई तपाईँले कारबाहीको सिफारिस गर्नुभएको छ।
सुरुदेखि अहिलेसम्मका चारजना।
तर रविजीले भन्नुभएको छ मैले सहकारीबाट पैसा लिएको छैन भनेर संसदीय छानबिन समितिले भन्यो भन्नुभएको छ नि त उहाँले।
मैले होइन के सुन्नु के, यो मैले सिफारिस गरेको, रविजीले चाहिँ सफाइ पाएको हो र समितिले निर्णय गरेको, समितिले गरेको निर्णय अघि तपाईँले भनेको।
होइन, समितिको निर्णयलाई त रविजीले त धज्जी उडाइदिनु भयो, उहाँले त मान्नु भएन। उहाँले के भन्नु, मलाई क्लिन चिट दियो। शिशिर खनालले भन्नुभएको छ
कुन समितिले दिएछ क्लिन चिट?
संसदीय छानबिन विशेष समितिले, सूर्य थापाले दिनुभयो।
अनि कारबाहीको सिफारिस भनेको क्लिन चिट हुन्छ अङ्ग्रेजीमा। तपाईँले कारबाहीको सिफारिस भन्ने पढ्नुभयो कि पढ्नु भएन?
होइन, कारबाहीको सिफारिस मैले पढेँ, तर त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अस्वीकार गर्यो।
अनि पढ्नुभयो भने त्यसको अङ्ग्रेजी त्यसको
राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो भन्दाखेरि गोर्खा मिडिया नेटवर्कको कुरा हो त, सहकारीबाट एक रुपियाँ पनि लामिछानेले ल्याएको छैन।
यसमा मैले संसदमा बोलेको छु, भिडियो क्लिप हेर्नुहोला। गोर्खा मिडिया नेटवर्कले खर्च गरेको पैसामध्ये 65 करोडभन्दा बढी रकम जुन गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको छ, सूर्यदर्शन, सुप्रिम, सहारा, सानो पाइला र स्वर्णलक्ष्मी 5वटा सहकारीबाट, त्यो सहकारीको पैसा हो। सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गएको छ। त्यो 65 करोड बाहेक गोर्खा मिडिया नेटवर्कले एक वर्ष कमाएको 10 करोड गएको छ, अरू कहीँको फुटेको कौडी गएको छैन, सबै सहकारीको पैसा गएको छ। त्यो पैसा को मार्फत गएको छ? कोही सिधै गोर्खा मिडिया नेटवर्कको खातामा गएको छ, जसको एकल हस्ताक्षरमा त्यसको भुक्तानी भएको छ, एकल हस्ताक्षरकर्ता रवि लामिछानेजी हुनुहुन्छ, केवाइसीले त्यही भनेको छ। अनि अर्को चाहिँ जीबी राईको यो डाइरेक्टर्स लोनका रूपमा गएको छ, जीबी राईकोमा इन्ट्री गरेको छ। गोर्खा मिडिया नेटवर्कको मैले सिस्टमको कुरा भनेको छु, त्यहाँको सिएले गरेको अडिट रिपोर्टका आधारमा मैले यो भनेको छु। अनि सहकारीको पैसा कहाँ गयो कहाँ गएन, को माध्यम, कुन भर्याङ चढेर गयो कि, कुन चाहिँ सिँढी चढेर गयो कि, लिस्नो चढेर गयो कि, एरोप्लेन चढेर गयो कि, हेलिकप्टर चढेर गयो कि, मलेसिया घुमेर आयो कि, भारत घुमेर आयो कि, पोखराबाट काठमाडौँ हवाई चढेर आयो कि, भैरवबाट काठमाडौँ चाहिँ बोरामा आयो कि पैसा, यो विषय महत्त्वको कुरा हो र पैसा कहाँ पुग्यो हामीले त्यो बारेमा छानबिन गऱ्यौँ, कहाँ कहाँबाट गयो त्यो बारेमा छानबिन गऱ्यौँ।
सूर्यजी, तपाईँले धेरै मिहिनेत गरेर ल्याउनु भएको प्रतिवेदन अस्पष्ट भयो, स्पष्ट भएन र दोहोरो अर्थ लाग्ने भयो अरे क्या।
कसरी अस्पष्ट भयो तपाईँलाई कसैले? अनि दोहोरो अर्थ कारबाहीको सिफारिस होइन, कारबाही होइन, कारबाहीको सिफारिस सुन्नु न, कारबाहीको सिफारिस
रवि लामिछानेले भनिरहनु भएको छ मलाई बचायो, मलाई सञ्जीवनी बुटी दियो, मलाई चोख्यायो। अनि काङ्ग्रेस एमालेका नेताहरू भनिरहेछन् रवि लामिछानेलाई अब दोषी ठहर्यायो।
सुन्नु न, तपाईँ एकछिन एकदम एकछिन कुल माइन्डमा सुन्नुहोस् न।
वास्तविकता के हो? प्रतिवेदनको स्पिड के हो भन्नुहोस्, यसको आशय के हो?
कारबाहीको सिफारिस भनेको बचाएको हो। प्रचलित कानुन अनुसार कारबाहीको सिफारिस गर्दै नेपाल सरकारलाई कारबाही अघि बढाउन भनेर जुन हामीले निर्णय गरेका छौँ त्यो बचाउने हो, क्लिन चिट हो, सफाइ हो। यो नेपाली भाषा राम्रो नभएका मान्छेले भनेको त मैले मान्छु, नेपाली भाषा प्रष्ट बुझ्ने बोल्ने नभए गुगलमा गएर ट्रान्सलेट गरे भइहाल्यो त। हामीलाई व्यक्तिगत रूपमा कसैसँग केही भन्नु लिनु दिनु छैन, तर एकदम आँखा चिम्म गरेर उज्यालोलाई कसैले अँध्यारो देख्यो भनेर तपाईँ जतिको वरिष्ठ व्यक्तित्वले अनि तपाईँहरू अस्पष्ट हुनुभयो, तपाईँहरू चाहिँ एकदम दुविधामा रहनुभयो, तपाईँहरूले बचाउनु भयो, स्टार्टिङ नै त्यहाँबाट गर्नुहुन्छ।
होइन, आज दिनभरि तपाईँलाई थाहा छ व्यापक रूपमा राष्ट्रिय राजनीतिमा यो विषयवस्तु तपाईँको प्रतिवेदनको चर्चा भएको छ।
आज सुन्नुहोस् न, म प्रतिवेदन त चर्चा योग्यै छ, चर्चाका निम्ति हामीले मेहनत गरेका छौँ।
होइन, तपाईँले राम्रो प्रतिवेदन ल्याउनु भयो, तर सहकारी ठगी प्रकरणमा दोषीलाई तपाईँले कारवाहीको लागि छ नि स्पष्ट रूपमा निर्देशन दिन सक्नु भएन।
अनि के हो त त्योभन्दा बढी निर्देशन?
त्यसो भए भन्नुहोस् न त ल, रवि लामिछानेले सहकारीबाट पैसा लिएकै हो त?
विषय रवि लामिछानेका बारेमा छानबिन गर्न भनेको थियो हामीलाई कार्यादेशले।
तर काङ्ग्रेसले संसद अवरोध गरेको रवि लामिछानेलाई छानबिन गर्नको लागि होइन, उहाँमाथि छानबिन गर्नुपर्छ भनेर त्यतिखेर चाहिँ बहस भएको होइन संसदमा।
होइन, तपाईँलाई म टिओआर भन्छु, मेरो रवि लामिछानेसँग पनि सुन्नुहोस् न, तपाईँले राम्रो सुन्नु न, गगन थापालाई पनि तपाईँले मलाई सम्झाउनु परेन, उहाँले भनेको संसदको चाहिँ रेकर्ड पनि मैले भर्बेटम उतारेर राखेको छु।
गगन थापाले भन्नु भएन।
त्यहाँ रमेश लेखकले बोल्नुभयो पनि भरबेटम उतारेर राखेका छौँ, ईश्वरी नेउपानेले बोल्नुभयो पनि भरबेटम उतारेर राखेका छौँ, मैले चैत 28 गते बोलेको पनि भरबेटम उतारेर त्यहाँ साइटेसन गरिएको छ हाम्रो प्रारम्भिक खण्डमा, कसरी यो समिति बन्यो भन्ने छ। रवि लामिछानेले जवाफमा संसदमा के भन्नुभएको थियो त्यो पनि भरबेटम उतारेर राखिएको छ र साइटेसन गरिएको छ। तपाईँले मलाई रिपोर्टर्स क्लबमा बोलाएर रवि लामिछानेका बारेमा तपाईँले मलाई पुरै एउटा हुलहुज्जतको स्थिति सिर्जना हुने गरी क्लबमा बोलाउनु भएको थियो। मैले त्यहाँ पनि व्यक्तिगत रूपमा म कसैको चाहिँ विरोधी पनि होइन, कसैको समर्थक पनि होइन। नेपाली कङ्ग्रेस जस्तो लोकतन्त्रका निम्ति विक्रम सम्वत 2002 सालदेखि लड्दै आएको झन्डै 80 वर्षको लोकतान्त्रिक इतिहास भएको पार्टीले बोल्न रोकेर न्याय खोज्ने काम किमार्थ हुन्न, रवि लामिछानेको बोल्न पाउने अधिकारका लागि लड्ने भनेर त्यहाँ हुलुज्जतको स्थितिका बिच मैले भने होइन, तपाईँ हुनुहुन्थ्यो नि त,
रिपोर्टर्स क्लबमा तपाईँले भन्नुभयो प्रतिवेदनमाथि चाहिँ प्रश्नहरू उठिरहेको छ।
भनेको त त्यही। अनि तपाईँलाई म एउटा कुरा भन्छु, सुन्नुहोस्,
राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको प्रतिवेदनलाई स्वागत गर्यो,
अनि स्वागत गर्न उहाँहरूको अधिकार हो, विरोध गर्न पनि अधिकार हो। म त्यो समितिको निर्णय गरिएको अध्यक्ष मात्रै होइन, त्यो निर्णय आधिकारिक निर्णय तपाईँ जस्ता सञ्चार माध्यमलाई भन्ने अथोराइज्ड मान्छे पनि म हुँ। त्यो समितिले मलाई चाहिँ कार्यविधि पारित गर्दा असार 2 गते यो अधिकार प्रदान गरेको छ र तपाईँलाई मैले हरेक निर्णयको मिडिया ब्रिफिङ मैले गर्थेँ। निर्णय के हो मैले भन्थेँ, कसलाई बोलाइयो मैले भन्थेँ, कसले के भन्नुभयो मैले भन्थेँ, जानकारी लिँदा के भयो मैले त्यो भन्थेँ, सोधपुछ गर्दा कसले के भन्नुभयो बेसिक कुरा भन्न मिल्ने कुरा मैले भन्थेँ, सार्वजनिक गर्ने कुरा मैले भन्थेँ। आज पनि समितिको निर्णय सोध्नुहुन्छ भने मैले तपाईँलाई आधिकारिक रूपमा भने र निष्कर्ष खण्ड परिच्छेद 18 तपाईँकोमा आएको छ भने आएको छैन भने म पठाइदिन्छु।
त्यो पढ्नु छ तपाईँ, के छ त्यसमा, के लेख्नु भएको छ तपाईँले, निष्कर्ष के छ?
होइन, मैले नै किन पढ्नु पर्यो, तपाईँले पढेर सुनाउनु न।
है, निष्कर्ष के छ भन्नुहोस्।
होइन, त्यो पढेर तपाईँले सुनाउनुहोस्।
संसदीय छानबिन समितिको प्रतिवेदन तपाईँसँग छ
होइन, तपाईँ त्यो नपढिकन तपाईँ चाहिँ यहाँ मलाई प्रश्न गर्नुभएको छ भने त मैले तपाईँलाई केही पनि भन्दिनँ।
होइन? त्यो तपाईँ पढिदिनुहोस् न, जनता जान्न चाहन्छन्।
होइन, मैले पढ्दिनँ, त्यो तपाईँले पढ्नुहोस्। जनता त यताबाट जान्न खोजे जनताले, म जनताका तर्फबाट
सूर्यजी, तपाईँको प्रतिवेदनको निष्कर्ष के हो त? सहकारी ठगी प्रकरणमा रवि लामिछाने दोषी हो? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
मैले तपाईँ होइन न, यो चाहिँ कन्टेन्टमा नगएर प्रतिवेदन जुन मेरो मात्रै होइन, त्यो रवि लामिछानेजीको पनि त्यही हो, तपाईँको पनि त्यही हो, शिशिर खनालजीको पनि त्यही हो, मान्य ध्रुवबहादुर प्रधानजीको पनि त्यही हो, ईश्वरी नेउपाने मान्यजीको पनि त्यही हो, अनि माननीय लेखनाथ दाहालको पनि त्यही हो, अब माननीय दिलेन्द्र प्रसाद बडु र माननीय सरिता भूषालको पनि त्यही हो। समितिले गरेको निर्णय त्यही हो।
समितिको निर्णय त बाहिर आयो, तर समितिको सदस्यहरू विभाजित छन्।
4 नम्बर बुँदा तपाईँले पढेर सुनाउनुहोस्। समितिका सदस्य कोही विभाजित छैनन्। समितिको निर्णयमा कसैले फरक मत लेख्नु भएको छैन, असहमति राख्नु भएको छैन। हामीले सर्वसम्मतिले अनि बाहिर आएर बोल्नुभएका सुन्नु न, होइन रवि लामिछाने सुन्नुहोस् न, समितिले सफाई कोही एकजनालाई पनि लेखेका छैन, कसैका बारेमा सफाईको निर्णय भएको छैन, क्लिन चिटको निर्णय भएको छैन।
होइन, प्रतिवेदनमा लेखेन, तर बाहिर आएर शिशिर खनालले भनिदिनु भयो रवि लामिछानेले क्लिन चिट पाउनुभयो, समितिले उहाँलाई सफाइ दियो।
तपाईँ समितिको प्रतिवेदन हेर्नुहोस् न, क्लिन चिट यो चाहिँ कुनै हामी चाहिँ क्लिन चिट दिन चाहिँ बनेको समिति हो र दुरुपयोगको बारेमा अध्ययन गरेर सिफारिसको कारवाही गर्न बनेको समिति हो। टिओआरको 4 नम्बर बुँदामा त त्यही भनेको छ नि, हामीले छानबिन गर्ने, 1 र 2 3 नम्बर बुँदामा सुझाव दिने, निष्कर्ष निकालेर सुझाव दिने, 4 नम्बर बुँदामा छानबिन गरेर कारवाहीको सिफारिस गर्ने दोषीलाई भनेको छ। हामीले त्यही गरेका छौँ।
त्यसो भए मलाई तपाईँ के बताउनुहोस् भन्दाखेरि तपाईँ रातभरि नै जागरण बसेर प्रतिवेदन तयार पार्नुभयो
कति रात भन्नुहोस् न, एक रातको कुरा नगर्नुहोस् न।
है, 4 रात 5 रात 10 रात बस्नुभयो तपाईँ। तर मेरो प्रश्न कहाँनिर भन्दा सहकारीमा दोषीलाई सजाय दिन सिफारिस गरेका छौँ भन्नुभएको छ, तर त्यसको आधार चाहिँ के छ त भन्नुहोस्। 1 2 3।
ले जुन प्रतिवेदन तयार गरेका छौँ त्यो सार्वजनिक हुन्छ। अहिले संसदको चाहिँ सभामुखज्यूको रोस्टमबाट मैले सभामुखज्यूकोमा त्यो प्रस्तुत गरेँ बैठकमै, सबै सांसदज्यूहरूका अगाडि प्रतिनिधि सभाको बैठकमा हिजो, त्यो त देख्नुभयो नि त्यो प्रतिवेदनका सारांश बेसिक कुरा मैले त्यहाँ रोस्टमबाट बोलेर जानकारी गराएँ सभापतिका हैसियतले, त्यो त देख्नुभयो नि। अनि प्रतिवेदनको चाहिँ मोटो प्रतिवेदन त्यहाँ अगाडिपट्टि मैले सभामुखज्यू कहाँ प्रस्तुत गरेँ नि।
त्यो त देख्नुभयो नि।
होइन, त्यो देखेँ। अब बाहिर आउला, हामीले पढाउँला, जनतालाई तपाईँले बताउनै पर्छ।
अनि तपाईँ जस्ता साथीहरूका लागि, तपाईँहरू जस्ता, सुन्नु न, होइन
सुन्नुहोस् न, त्यो प्रतिवेदनका आशा स्पिड सबै बाहिर आइसक्यो। तर मेरो प्रश्न सुन्नु सूर्यजी, अहिले चर्चा भएको कुरा चाहिँ किनभने तपाईँले सबैको छ नि मन जित्न खोज्नुभयो,
मन किन जित्ने?
सबैलाई खुसी पार्न खोज्नुभयो र पार्टीको स्पिड अनुसार काम गर्नुभयो।
होइन, म नाइस टु म पार्टीको मान्छे हुँ, तर छानबिन समितिमा म पार्टीको मान्छे होइन।
सहकारी संस्था बचत दुरुपयोग सम्बन्धी जुन छ नि तपाईँको दृष्टिकोण आफ्नो ठाउँमा छ, तर मेरो प्रश्न के भने पार्टीभन्दा माथि उठेर तपाईँले छानबिन गर्नुभयो त,
पार्टीभन्दा माथि उठेर त गरेको, पार्टीभन्दा माथि,
प्रतिवेदन तयार पार्नुभयो त? एमालेको त्यसमा कुनै पनि गन्ध छैन प्रतिवेदनमा।
पार्टीभन्दा अनि एमालेको मान्छेहरूलाई त्यहाँ बोलाएर सोधपुछ गरेको तपाईँले देख्नु भएन? एमालेका, कङ्ग्रेसका, माओवादी केन्द्रका, राष्ट्रिय स्वतन्त्र पार्टीकै सहमहामन्त्री हुनुहुँदो रहेछ, त्यो सोधपुछ गरिसकेपछि थाहा भयो। सभापतिलाई नै त्यहाँ बोलाएर सोधपुछ गऱ्यौँ। एमाले र नेपाली कङ्ग्रेसका योभन्दा अगाडिका सहकारी विभागका सचिवहरूलाई हामीले जेलबाट ल्याएर, बाहिरबाट ल्याएर सोधपुछ गऱ्यौँ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको सांसद गीता बस्नेत जुन सहकारीमा चाहिँ मुछिएर अहिले संसदमा आइरहनु भएको छ, फरार हुनुहुन्छ, उहाँको ज्वाइँलाई चितवन कारागारबाट हामीले चाहिँ ल्याएर सोधपुछ गऱ्यौँ। कुमार रम्तेललाई पोखरा कारागारबाट ल्याएर सोधपुछ गऱ्यौँ। हामीले 57 जनाको, 55 जनाको चाहिँ यसरी जेलबाट, जेल बाहिरबाट, काठमाडौँबाट, काठमाडौँ बाहिरबाट, यहीँ काठमाडौँभित्र रहेका, तारिक खेपेका, जेलमा बसेका, सजाय खेपिरहेका, पूर्वपक्षको लागि थुनामा रहेका, कैद सजाय भोगिरहेका व्यक्तिहरूलाई पनि ल्याएर सोध्यौँ नि। त्यो त मैले हरेक दिन अपडेट गरिदिएको थिएँ त। नेपालको संसदीय इतिहासमा कारागारभित्रबाट कैदी बन्दी थुनुवालाई सम्बन्धित विषयमा संसदीय समितिमा सशरीर हतकडी लाएर बैठक बाहिरसम्म ल्याइयो, हतकडी खोलेर संसदीय समितिले सोधपुछ गर्यो, सकिएपछि हतकडी लाएर सम्बन्धित मुकाममा पठाइयो। केन्द्रीय कारागारमा जगन्नाथ देवल, त्यहाँको महिला सेल, सदरखोर दिल्ली बजार, नक्खु कारागार, पोखरा अनि चितवन र रूपन्देही जिल्ला कारागार, यी ठाउँबाट हामीले ल्याएर चाहिँ सोधपुछ गरेको थाहा पाउनु भएन। जो सहकारी सञ्चालक थिए, जो चाहिँ नागरिकको बचतकर्ताको बचत दुरुपयोगमा मुछिएका थिए, त्यही विषयमा मुद्दा चलेर वा पूर्वपक्षका लागि अदालतको आदेशमा, सम्मानित अदालतको आदेशमा थुनामा थिए, कैदमा थिए, पूर्वपक्षका निम्ति थिए, उनीहरूलाई ल्याएर बोलाएर सोधेका छौँ। अब मुख्य मान्छेहरू जेलमै थिए, हिरासतमै थिए, पूर्वपक्षमै थिए, थुनामै थिए, त बाहिर बाटा हिँड्ने मान्छेलाई सोधेर त हामी रिपोर्टमा
तर कतिपय मान्छे त विदेशमा छन् नि, जीबी राईलाई तपाईँले बोलाएर ल्याएर सोधपुछ गर्न सक्नु भएन।
विदेश अनि जीबी राईलाई लिन म जाने हो अर्को देशमा?
तपाईँले गृहमन्त्रीलाई निर्देशन दिनुभएको होइन रमेश लेखकलाई, उहाँले समात्न सक्नुभयो त जीबी राईलाई उपस्थित गराउन सक्नुभयो तपाईँ सामु?
गृहमन्त्रीलाई एकपटक हो र गृह सचिव, प्रहरी प्रमुख, सिआइबी प्रमुख, अपराध अनुसन्धान विभाग प्रमुखलाई एकपटक, गृहमन्त्री, गृह सचिव र प्रहरी प्रमुख र यो अपराध अनुसन्धान विभागका डिआइजीलाई अर्को पटक, र लास्टमा गृहमन्त्री, गृह सचिव, प्रहरी प्रमुख र अपराध अनुसन्धानका डिआइजीलाई तीनचोटि त हामीले गृह प्रशासन मन्त्रीलाई 2 पटक, सचिवलाई 3 पटक बोलाएर चाहिँ निर्देशन दिएका छौँ। बाहिरबाट ल्याउनुहोस्, इन्टरपोल हो कि पारस्परिक लिगल एसिस्टेन्सको चाहिँ पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धि गरेर हो कि सुपुर्दगी सन्धि गर्नुपर्ने हो कि, हामीले एकजना जीबी राई होइन, हामीले 29 जनाको नाम पत्राचार गरेका छौँ, निर्देशन दिएका छौँ।
ती 29 जना विदेशमा छन्, तपाईँहरूले बाहिर लिन पाउनु भएन।
हामीलाई समितिमा औपचारिक
भरत महर्जनलाई तपाईँहरूले चाहिँ नि लन्डनबाट ल्याउन सक्नु भएन।
औपचारिक अनौपचारिक रूपमा समितिले प्राप्त गरेको विवरण अनुसार यी 29 जना विदेशमा छन् भन्ने सूचनाका आधारमा समितिले यिनलाई छानबिनको दायरामा ल्याउनु पर्यो, समिति यिनलाई चाहिँ ल्याउनका निम्ति निर्देशन दिन्छ भनेर भनेको। समिति आफै गएर त बेलायतबाट, अमेरिकाबाट, मलेसियाबाट, भारतबाट, युरोपबाट समिति ल्याउने हो र? म चुकेल्याङ हो र?
तपाईँ जस्तो एउटा चतुर नेता होइन, देशको राजनीतिमा हरेक विषयवस्तुमा राम्रोसँग टिका टिप्पणी गर्न सक्ने क्षमता भएको व्यक्ति, तर तपाईँले ल्याएको प्रतिवेदनमा जनमत विभाजित भयो।
कहाँ विभाजित भयो?
राष्ट्रिय स्वतन्त्र पार्टीले बचाउ गरिरहेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाउ गर्न आत्मरतिमा रमाउन दिनुहोस् न, उहाँहरूको राष्ट्रिय भेला चलिरहेछ, त्यसको खपतका लागि पनि होला। तथ्य नाङ्गो आँखाले हेरे पनि त्यही हो, कालो चस्मा लाएर हेरे पनि त्यही हो, उज्यालो सेतो चस्मा लाएर हेरे पनि त्यही हो, पानीमा हेरे पनि छाया त देखिन्छ नि त आफ्नो। हेर्न भन्छु म सबैलाई, पानीमा हेर्नुहोस् छाया, ऐनामा हेर्नुहोस् छाया, दुनियाँलाई हेर्न भन्नुहोस् छाया। बेसिक कुरा प्रतिवेदन जसलाई जे चाहियो त्यो भेटिने हामीले दिएका छैनौँ। प्रतिवेदन जे तथ्य हो त्यो आधारमा सत्यमा पुगेको छ।
त्यसो तथ्य के हो त? आज जनता जान्न चाहन्छ रवि लामिछानेले सहकारीबाट पैसा लिएकै हो त? उहाँको नाममा पैसा आएको छ कि ठ्याक्कै उहाँको नाममा कुन कुन सहकारीबाट पैसा आएको छ?
मैले भने नि त, सुन्नुहोस्, मैले भने, सुन्नुहोस्, मैले भने जीबी राईको सहकारीमा 7वटा सहकारीमा जीबी राईको चाहिँ निर्देशनमा संलग्नतामा 7वटा सहकारीबाट 8 अर्बभन्दा बढी बचत दुरुपयोग भएको छ। एउटा तथ्य सुन्नुहोस् है। त्यसमध्ये 65 करोडभन्दा बढी एकल रूपमा गोर्खा मिडिया नेटवर्कमा आछ। प्रबन्ध निर्देशकका हिसाबले रवि लामिछानेजीले त्यो चाहिँ ब्याङ्क स्टेटमेन्टमा ग्लोबल आइएमई ब्याङ्कको खातामा, जुन खाताका सञ्चालक केवाइसीका अनुसार जीबी राई, छविलाल जोशी र रवि लामिछाने 3 जना हुनुहुन्छ। तर आएको पैसा जति धेरै जीबी राईले त्यहाँ डिपोजिट गरेको आफू वा विभिन्न माध्यमबाट देखिन्छ। खर्चको चाहिँ एउटा जीबी राईले 40 लाख भुक्तानी गरेको, बाँकी सबै रविजीले करोडका करोड भुक्तानी गरेको चाहिँ ब्याङ्क स्टेटमेन्टले, ग्लोबल आइएमई ब्याङ्कको स्टेटमेन्टले देखाउँछ। तीनमध्ये एकजनाले मात्रै खाता सञ्चालन गर्ने निर्णय त्यसको सञ्चालक समितिले गरेको छ र त्यो निर्णय ब्याङ्कमा पठाएको छ जीबी राईको हस्ताक्षरमा, बुझ्नु। अनि पैसा आएको छ त्यहाँ 8 अर्ब मध्ये 2 अर्ब 58 करोड रुपैयाँ जीबी राई अध्यक्ष रहेको, जीबी राई मुख्य मान्छे रहेको, सञ्चालक रहेको Gorkha media network, nature hubs, nature nest अनि GB investment group, Gorkha Ayurveda कम्पनीदेखि यी तमाम कम्पनीहरूमा प्रभाव भएको छ। तपाईँ चाहिँ पैसा आयो, राज्यकोषबाट पैसा गयो हैन, राज्यकोषको पैसा 1 लाख खर्च गर्ने व्यक्तिलाई हामीले मुद्दा चलाउँछौँ, अख्तियारले छानबिन गर्छ र त्यस बापत जागिरबाट निलम्बन गर्छ, कारवाही गर्छ। 65 करोड सिधासिधी घुमाएर 2 अर्ब 58 करोड यो चाहिँ बचतकर्ताको बचत रकम दुरुपयोग भएको छ। कहाँ कहाँ भएको छ? मैले अहिले भनेको ठाउँमा कुन कुन भर्याङबाट को लिस्नो चढ्यो, को भर्याङ चढ्यो, को सिँढी चढ्यो, को लिफ्ट चढ्यो, को हेलिकप्टर चढेर आयो, को चाहिँ हेलिकप्टरमा पैसा बोकेर ओखलढुङ्गा गयो, को चाहिँ श्रीमतीको बर्थडे मनाउन एभरेस्ट बेस क्याम्पमा चाहिँ केक बोकेर गयो हेलिकप्टरमा, को चाहिँ पोखराबाट जीबीसहित प्लेन चढेर काठमाडौँ टिआइएमा चाहिँ सानो गौचरणमा ल्यान्ड गर्यो। यी कुराहरूको बारेमा मैले नै सबै कुरा भन्नुपर्छ।
होइन सूर्यजी, होइन प्रतिवेदन तपाईँले ल्याउनु भयो, तर प्रतिवेदनको बारेमा जसरी बहस भएको छ नि त होइन, बहस हुनु राम्रो भन्नुभयो तपाईँले,
तपाईँले बहसलाई यो डिस्टोर्ट गर्ने र अन्यथातिर मोड्ने काम नगर्नुहोस्। रवि लामिछानेजीलाई आफ्नो कुरा के भन्नुहुन्छ भन्न दिनुहोस्, तर निर्णय त रवि लामिछाने।
तर तपाईँले पनि किटान गर्नु भएन त। रवि लामिछानेको संलग्नता छ भनेर प्रतिवेदनमा कहाँ लेख्नुभयो?
अनि किटान भएको भने के हो?
रवि लामिछानेले कुन चाहिँ सहकारीबाट पैसा लिएको आधार तपाईँले दिन सक्नुभयो?
होइन, किटान भएको भने के हो त? सहकारीको पैसा बाहेक कुनै पैसा गएको छैन गोर्खा मिडिया नेटवर्कमा।
तर रवि लामिछानेले त कुनै पनि सहकारीबाट पैसा लिएको छैन नि त।
के हो त्यो? अगाडिबाट यसरी नाक छोएकोलाई मात्रै भन्नुहुन्छ कि यताबाट घुमाएर नाक छोएकोलाई पनि नाक छोएको भन्नुहुन्छ?
जीबी राईले सहकारीबाट पैसा लिनुभयो होला, तर रवि लामिछानेले लिनु भएको छैन नि त।
ल सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्,
अहिले प्रश्न त्यहाँनिर खडा भयो क्या। तपाईँले चाहिँ प्रश्न भनिदिएको भए त सजिलो हुन्थ्यो, लेखिदिएको भए रवि लामिछाने दोषी भनेर भन्न सक्नु भएन तपाईँले पनि।
म तपाईँलाई भन्छु, म तपाईँलाई भन्छु, हामीले जीबी राई, छविलाल जोशी, रवि लामिछाने र कुमार रम्तेललाई नाम किटान गरेर यो 8 अर्ब बचत दुरुपयोगमा को कहाँ कसरी संलग्न हो भन्ने बारेमा जीबी राई जति रविजी होइन, म त्यसमा तपाईँलाई यहीँ ओपनली भन्छु। कुमार रम्तेल चाहिँ चेकमा सही गरेका कारणले दोषी होइन। यो रवि लामिछाने, छविलाल जोशीले छोडेर जीबी एक्लै भएपछि कुमार रम्तेल थपिनुभयो र जीबी ग्रुप अफ कम्पनी थपियो, जीबी राई र त्यो। अब तपाईँलाई म भन्छु ल, एउटा कुरा तथ्यमै म भन्छु, ध्यानपूर्वक सुन्नुहोस् नि, फेरि बिचमा डिस्टर्ब नगर्नुहोस् नि, बिचमा डिस्टर्ब गरेर मेरो कुराको फ्लो चाहिँ नबिगार्नुहोस्। 12 करोड जुन गोर्खा मिडिया नेटवर्कमा पहिला 5 करोड जीबी राईले आफै हाल्नुभएको थियो, कहाँबाट लिएर हाल्नुभयो हामीले खोज्दाखेरि त्यो सहकारीको पैसा साबित भएको छ, एमाउन्ट नै त्यसरी देखिया छ। पछि त्यसलाई 12 करोड पुर्याइयो। रवि लामिछानेजी 77 माघ 1 गतेदेखि चाहिँ तलब बुझ्ने हुनुभएको छ, 75 लाख चाहिँ पैसा बुझेर पेस्की बुझे भन्नुहुन्छ, पेस्की बुझेको कहीँ तथ्यले बताउन्न। 75 लाख उहाँले सेयर हाल्नु भएको छ। त्यो कहाँबाट हाले भन्नुभएको छ भने हामीसँगको सोधपुछमा, त्यो सार्वजनिक हुन्छ सोधपुछ, उहाँले ल्याप्चे लाएर हस्ताक्षर गरेको डकुमेन्टमा त्यो इक्विटी सेयरका रूपमा लिने समझदारी भएको थियो र त्यसमा पैसाको बन्दोबस्त गर्ने जिम्मा जीबी राईलाई भनिएको थियो भन्नुभयो। जीबी राईले ल्याएर 75 लाख हालिदिनु भयो, कहाँबाट भन्दा सहकारीबाट। सेयर होल्डर को बन्नुभयो? रवि लामिछाने। कानुनमै नभएको इक्विटी सेयरको सेयर होल्डर उहाँ हुनुभयो 75 लाख। यो चाहिँ कति? 5 करोडको 15% है। पछि त्यसको पुँजी बढाएर 12 करोड पुर्याइयो। त्यस बापत 1 करोड 80 लाख उहाँले सेयर रकम भुक्तानी गरेको देखिन्छ। उहाँले मैले पैसा हालिनँ भन्नुभएको छैन, त्यही पैसा जुन पैसा हो सेयर रकममा मेरो यो भुक्तानी लियोस् भनेर कम्पनी रजिस्ट्रारको कार्यालयमा उहाँले निवेदन दिनुभएको छ। त्यस आधारमा उहाँको नाममा 77/11/25 गते उहाँ चाहिँ सेयर होल्डर कायम हुनुभएको छ। जीबी, छवि र रवि तिनजना चाहिँ सेयर होल्डर हुनुभएको छ। कति कति? 50%, 35% र 15%। 100मा उहाँहरूको हिस्सेदारी बाँडफाँड त्यो हो। उहाँ गोर्खा मिडिया नेटवर्कमा कर्मचारी हुँदाको विषय हामीले उठाएका छैनौँ। त्यो 1 करोड 80 लाख मध्ये पनि सुप्रिमबाट आएको पैसा त्यही हो, उहाँको सेयरमा जीबी राईले हालेको पैसा। सेयर सदस्य मिठो हुन मिल्ने पैसा सहकारीको आएको छ, प्लेन चढेर होइन, ब्याङ्कबाट, ब्याङ्क खाताबाट आएको छ, गोर्खा मिडिया नेटवर्क भएर आएको छ। त्यहाँबाट जीबीले कम्पनी रजिस्ट्रारको कार्यालयलाई क्यास पेमेन्ट गरेको छ। उहाँले सोधपुछमा भन्नुभएको छ जीबीलाई यो सबै प्रबन्ध गर्ने जिम्मा दिएको थियो भन्नुभएको छ। 1 करोड 80 लाख कुन मितिमा आयो जसले चाहिँ उहाँको सेयर खरिद गर्ने काम भएको छ? त्यो सहकारीको पैसा हो कि के हो त? त्यो चाहिँ जीबी राईको, त्यो जीबी राईलाई पन्छाउन मिल्छ रविजीको सेयरको पैसा? उहाँले 5 लाख रुपियाँ तलब खानुहुन्थ्यो, त्यो सबै सहकारीको पैसा हो। 5 लाख रुपियाँ तलब मासिक खानुहुन्थ्यो, त्यो सबै सहकारीको पैसा हो। अन्तिममा छोडेर जाँदा पनि 17 लाख रुपियाँ पेस्की छ उहाँको नाममा, त्यो पनि सहकारीको पैसा हो। उहाँले चेक काटेका हरेक चेकको पैसा सहकारीबाट आएको पैसा हो। कहीँबाट 1 रुपियाँ आएको प्रमाण दिनुहोस् न त मलाई। सहकारी बाहेक कहीँबाट गोर्खा मिडिया नेटवर्कमा 1 रुपियाँ आएको देखाउनुहोस् न त। मालिक आफू हुने, सहकारीको पैसाले सेयर सदस्य हुने, सेयर होल्डर हुने, 15% को मालिक हुने, त्यस आधारमा प्रबन्ध निर्देशक हुने, एक्लै चेक काट्ने अनि क्लिन चिट। मलाई तथ्यको आधारमा बोल्न बाध्य पार्नुभएको उहाँको चाहिँ हो नागरिकता
तर कुनै पनि सहकारीबाट उहाँको खातामा पैसा गएको त देखिएको छैन नि त।
उहाँको खातामा गएन,
रवि लामिछानेको खातामा गएन नि त।
तपाईँले आफै बन्द।
उहाँले अहिलेसम्म आफूले फारम भरेर पैसा लिनु भएन नि सहकारीको पैसा।
अनि फारमको कुरा कहाँबाट आयो?
आधिकारिकता त चाहियो नि त, वास्तविकता त
अनि जुन जीविका सहकारीमा कहाँ चाहिँ फारम भरिएको छ? कसले फारम भरेको छ? जीवीले फारम भरेको छ? ज्ञानबहादुर बमजनले अमेरिका लगेको पैसा फारम भरेर लगेको छ। भरत महर्जनले अमेरिका बेलायत लगेको पैसा 5 अर्ब हाराहारी पैसा फारम भरेर लगेको छ। राजमाया महर्जन, सरला महर्जन, सचिन महर्जनले बेलायत लगेर 3वटा घर किनेको पैसा फारम भरेर लगेका छन्। तपाईँ कस्तो गजबको कुरा गर्नुहुन्छ। त्यही भएर त छानबिन समितिको काम गरे हो त। I glass लाएर माइक्रोस्कोपबाट हेरेका छौँ हामीले। मलाई चाहिँ तपाईँले धेरै खिसिर खिसिर गरेर यति बोल्न बाध्य नपार्नुहोस् न। यो प्रतिवेदनमा भएको कुरा हो, पढ्नुहोस् न। वित्तीय विश्लेषण सिएले, चार्टर एकाउन्टेन्टले 3 महिना रात दिन काम गरेर कसरी देखिन्छ यो सबै सेरोफेरो भन्ने देखेर तथ्यले, प्रमाणले, खाताले, केवाइसीले, ब्याङ्क स्टेटमेन्टले बताएका कुरा भन्दैछु मैले। रवि लामिछाने जी हो भनेर चाहिँ उहाँले त्यो मैले क्लिन चिट पाएँ नभने भए म यति कुरो भन्ने थिइनँ।
होइन। आज उहाँले त काङ्ग्रेस एमालेको नेताहरूलाई कटाक्ष गर्दै भन्नुभएको छ, मलाई सिद्ध्याउन खोज्नेहरू आफै सिद्धिन्छन्। अब
होइन, कटाक्ष उहाँले के के गर्नुहुन्छ त्यो उहाँको शैलीको बारेमा सुन्नुहोस् न।
देशभरिको कार्यकर्तालाई भन्नुभएको छ, अब प्रतिवाद गर्नुहोस्, चुप लागेर नबस्नुहोस्, म निर्दोष भइसकेँ, अब तपाईँहरू एकदम छाती चौडा पारेर मनोबल उच्च पारेर देशभरि जानुहोस्, काङ्ग्रेस एमालेलाई सिद्ध्याउनुहोस् भन्नुभयो उहाँले।
होइन, उहाँको शैली सुन्नुहोस् न, प्रतिवाद के गर्ने? 65 करोड मेरो चेक काटेर होइन, 65 करोड मैले होइन 65 करोड मैले चेक काटेर खर्च गरेको हुँ सहकारीबाट आएको पैसा। यो सहकारीमा चाहिँ हामीले ऋणीहरूलाई बोलाएर सोधखोज गऱ्यौँ के, डाक्टर सुरेश आचार्य, डाक्टर कुन्दन अर्याल, रामकृष्ण ढकाल, एकजना सिए हुनुहुन्थ्यो सागर बगाले, अनि विदुर धमलाहरूलाई। त्यहाँ एकजना डाक्टर साहबले भन्नुभयो कि हामी त हुस्सु ऋणी परेछौँ भन्नुहुन्थ्यो। रविजीले आफूलाई के हुस्सु घोषणा गर्नुहोस्, जान्नेलाई छान्नुहोस्, हामी जान्ने हौँ हामीलाई छान्नुहोस् भन्ने मान्छेले प्रतिवेदनमा लेखेको चस्मा खोलेर हेर्ने र थाहा पाउने चिजको चाहिँ डिस्टोर्सन गर्ने। क्लिन चिट कहाँ छ, कुन शब्दमा छ, कुन लाइनमा छ, कुन प्यारामा छ? कारवाहीको सिफारिसको चाहिँ अङ्ग्रेजीमा अनुवाद क्लिन चिट हुन्छ, सफाइ हुन्छ। कहाँ पढ्नुभयो हो, कुन स्कुलमा हो, कुन युनिभर्सिटीमा हो? म त यो भन्नु पर्यो नि त। यो बाध्य नपार्नुहोस् न। समितिले गरेको निर्णय मैले एक्लै गरेको निर्णय होइन, त्यो संसदको अङ्ग हो। त्यो parliament, on behalf of parliament, प्रतिनिधि सभा सार्वभौम नेपाली जनताको सार्वभौम अङ्ग, सार्वभौम सत्ताको अभ्यास हुने ठाउँ त्यही हो। हामी चाहिँ जनताप्रति जवाफदेही हुने हो। आरोपीमाथि, अभियुक्तमाथि अथवा कुनै कसैको माथि छानबिन गर्न हामीले जे म्यान्डेट उहाँसहितले दिएर पाएको हो, त्यो विषयमा चाहिँ अनि उहाँलाई के के मनपर्छ वा पर्दैन हामी
होइन, रविजीले आज भन्नुभयो, मलाई पहिला सहकारी ठग भन्नेहरूले जसरी बिल्ला भिराएका थिए त्यसबाट म मुक्ति पाएँ।
त्यो कसले भन्यो त? त्यो सूर्य थापाले भन्यो, समितिले भन्यो,
होइन, जस्तो कतिपय पार्टीका नेताहरूले रवि लामिछानेलाई सहकारी ठग भनेका थिए नि त, तर हिजोको प्रतिवेदनले उहाँलाई चाहिँ चोख्याइदियो अरे क्या।
समितिले भन्यो।
त्यो ठग भन्नेहरू नै आफै ठग,
होइन, हामीले त उहाँलाई पहिला पनि ठग भने होइनौँ, अहिले पनि ठग होइन भनेका छैनौँ।
ठगको बिल्ला लगाउनेहरूलाई उहाँले प्रतिवाद गर्दै भन्नुभएको छ, अब आजबाट को हो ठग?
हाम्रो भाषामा ठग हो कि होइन भनेर हामीले कहिले बहस गरेका छैनौँ। हाम्रो टर्मिनोलोजीमा यो वर्ड युज भएको छैन। त्यो चाहिँ कहाँ कहाँ कोसँग बहस गर्ने हो तपाईँले त्यतै गर्नुहोस्। रवि लामिछानेजीले कसलाई कटाक्ष गर्नुभयो, कसलाई ओठे जवाफ दिनुभयो, कसलाई जवाफ दिनुभयो, उहाँले कसलाई लक्षित गर्नुभयो, उहाँले सोधपुछ गरेर समितिको बैठकमा हामीलाई धन्यवाद दिएर 10 घन्टा चाहिँ त्यहाँ सोधपुछमा लाग्यो, धन्यवाद दिएर मिडियाका अगाडि भनेर जानुभएको छ। त्यो रेकर्ड छ, भिडियो रेकर्ड छ, उहाँले हस्ताक्षर गरेर जानुभएको छ। हामी त छर्लङ्ग उज्यालो पार्न तयार छौँ भनेका हौँ, हामीले कुनै दबाब दिएनौँ। उहाँको मान सम्मान इज्जत प्रतिष्ठालाई हामीले कहीँ पनि अनादर गरेनौँ।
उहाँ समितिमा सोधपुछका लागि आएको फ्याक्ट फाइन्डिङ अन्तर्गत हो, अभियुक्त होइन। हामी छानबिन गरिरहेछौँ, तर एकजना माननीय सदस्यलाई सोधपुछ गरेको भनेको तथ्य प्राप्तिका लागि हो भनेर हामीले त्यही खालको स्वागत गऱ्यौँ, उहाँलाई त्यही ढङ्गले रिसिभ गऱ्यौँ, त्यही ढङ्गले हटसिटमा राख्यौँ, त्यही ढङ्गले चाहिँ उहाँले यो ठिक छ भनेर भनेको चिज मात्र टाइप गरिएको छ। उहाँलाई पटक पटक सुनाएर प्रिन्ट गरेको चिज उहाँले 3 पटक पढ्नु भएको छ। 10:45 बजे सकिएको चाहिँ बयान उहाँले पढ्नका निम्ति 12:45 लगाउनु भएको छ। हस्ताक्षर गर्दा 1:05 लागेको छ। हामी कसैलाई पनि फ्याक्ट फाइन्डिङ, हामीले त मलाई कसैसँग रिस उठ्छ कि उठ्दैन यो महत्त्वपूर्ण कुरो होइन। जनताले हामीलाई के म्यान्डेट दिएका छन्, जनता भनेको सिधासिधी जनताका प्रतिनिधिहरूले, प्रतिनिधि सभाले, निर्वाचित माननीयहरूको बैठकले जे म्यान्डेट दिनुभएको छ हामी त्यता on behalf of house of representative हामीले त्यो काम गरे हो। संसदको वारेसका रूपमा, प्रतिनिधिका रूपमा हामीले विशेष समितिमा यो काम गरेको हो। हामी एक एक विषयमा जवाफदेही हुने ढङ्गले काम गरेको। समितिको निर्णय कसलाई के लाग्यो, कसले के बुझ्यो, अन्धाले हात्ती छामे जस्तो हुन्छ र
होइन, संसदीय छानबिन विशेष समितिको प्रतिवेदन आइसकेपछि रविजीको प्रतिक्रिया के आयो भन्दाखेरि मैले कुनै पनि गल्ती गरेको छैन भन्ने कुरा सूर्य थापाले मलाई लाछाप लगाएर प्रतिवेदन बाहिर ल्याइदिनु भयो,
गर्ने त कहाँ ल्याउनु नि त, कागज ल्याउनु न, कहाँ लाछाप ल्याएको छ?
भएको भनाइ
सूर्य थापाले कोही व्यक्तिलाई, सोधपुछ गरेको व्यक्तिलाई अथवा कसैलाई यो चोख्याउने र जुठ्याउने काम मैले गर्ने हो।
चोख्याइदिनु भयो, निर्दोष ठहराइदिनु भयो तपाईँले।
तथ्य प्रमाणले भन्ने हो कसका के संलग्नता छन् भन्ने। म चोख्याउने र जुठ्याउने अधिकारी हो। म त जसको जे हो त्यो भन्ने मान्छे हो। व्यक्तिगत रूपमा मेरो रविजीले पनि खोरिया फाँडिदिनु भएको छैन, कसैले केही गर्नुभएको छैन। म कसैप्रति आग्रही पनि छैन, पूर्वाग्रही पनि छैन। तर उहाँले गर्नै नहुने काम के गर्नुभयो भने र सहकारीको बारेमा उहाँले चाहिँ ल्याएको प्रतिवेदनमा मैले सहकारीको रकम मैले आफूले ल्याएँ भन्ने कुरामा चाहिँ बोलेको जस्तो लागेन भने भए त्यसमा के हो भन्ने मैले बोल्थेँ। सफाइ दिनुभयो, दिउँसै रात पार्ने, दिउँसै रात पार्ने सफाइ दिनुभयो, क्लिन चिट दिनुभयो। पढे लेखेका साथीहरू सम्पादक भएका ब्रोडसिटमा सफाइ दिनुभयो। समितिको 4 लाइनको प्रतिवेदनमा लेखेको भाषा पढ्न सक्नुहुन्न र डिस्टोर्ट गर्नुहुन्छ मिडियाका साथीहरूले। मैले हेरेको छैन र आजका ब्रोडसिट कसले लेख्नु भएको छ सबै हेरेको छु मैले। सहकारीको पैसामा कसले रजगज गर्नुभएको छ, मस्ती गर्नुभएको छ, हेलिकप्टर चढेर डिभोर्स गर्न जानुभएको छ ओखलढुङ्गा, हेलिकप्टर चढेर श्रीमतीको जन्मदिन मनाउन एभरेस्ट बेस क्याम्पमा जानुभएको छ केक बोकेर, बर्थडे केक बोकेर। सहकारीको अरबौँ रकम लगेर छोरी बेलायतमा पढाउनु भएको छ, छोरीलाई बेलायतमा एमबिबिएस एमडी के के पढाउनु भएको छ, अनि छोरी मार्फत अनि बेलायतमा घर किनेर बस्नु भएको छ। जनताको बचतमाथि यो तहको खेलवाड लुट गर्न पाइन्छ? आज कोही आएन, कोही बात छैन। हामीले 29 जना सहकारी, आजदेखि म चाहिँ सहकारी ठग भन्छु, प्रतिवेदनमा अनुसूचीमा हामीले समावेश गरेर नेपाल प्रहरीलाई, गृह मन्त्रालयलाई, सरकारलाई संसद मार्फत त्यो दिएका छौँ।
त्यसो 29 जना चाहिँ सहकारी ठग,
नआएर कानुनको सामना नगरेसम्म त समितिले सहकारी ठगका रूपमा उहाँहरूलाई उल्लेख गरेका छ नि त।
अनि 4 जना नि रवि लामिछाने, जीबी राई,
सहकारीको रकम दुरुपयोग गर्नेमा उहाँहरू संलग्न भनेर जिम्मेवारी त्यसका निम्ति 65 करोड खर्च गर्ने र दुरुपयोग गर्नेमा उहाँहरू जिम्मेवार देखिनु भएको छ।
त्यो पैसाको हले रजाइ गर्नुभयो, मोज मस्ती गर्नुभयो जीबी राई र रवि लामिछानेले।
गर्नुभयो त 5 लाख तलब त्यसैबाट आएको, 6 लाख तलब त्यसैबाट खाएको। हामीले स्यालेरी सिट राखिदिएका छौँ त सबै प्रतिवेदनमा। स्यालेरी सिट छ, कसले कसले रजाइ गर्नुभयो हो। 243 जना गोर्खा मिडिया नेटवर्कका, ग्यालेक्सी टेलिभिजनका को को व्यक्तिहरूले स्यालेरी कति कति बुझ्नु भएको छ, लुटको धन फुपूको श्राद्ध जस्तो कसले गर्नुभएको छ, राष्ट्र ब्याङ्कमा भन्दा बढी पे स्केलमा कसले तलब बुझ्नु भएको छ, त्यसको कुनै सीमा हुन्न, जवाफदेही हुनु पर्दैन।
राष्ट्र ब्याङ्कको अहिले नेपालमा सबभन्दा बढी पे स्केल हुन्छ, तपाईँलाई थाहा छैन भने म जानकारी गराउँछु। राष्ट्र ब्याङ्कको पनि दोब्बर हुने गरी पे स्केल, तेब्बर हुने गरी पे स्केल, आफ्नो तलब आफै निर्धारण गरेर कति लिनुभयो मैले त्यसमा प्रश्न उठाएको छैन, तर त्यो रकम ल्याउने मालिकहरू जवाफदेही हुनुपर्छै पर्दैन त्यो दुरुपयोगमा। मालिकहरूलाई, ख्वामितहरूलाई, ओनरहरूलाई, सेयर सदस्यहरूलाई, प्रबन्ध निर्देशक, अध्यक्ष, कार्यकारी अध्यक्षहरूलाई भनेका छौँ हामीले। बाटा हिँडिरहेका मान्छेलाई भनेका छैनौँ, कानुन बमोजिम उत्तरदायी मान्छेलाई भनेका छौँ। समिति के गुच्चा खेलेको भन्ठान्नु भएको छ? समितिले 3 महिना 9 दिन 99 दिन गुच्चा खेलेर बिताएको। यी सबैका चाहिँ मुकुन्डो हामीले हेरेनौँ र च्यातचुत पारेका छैनौँ र भनेको। म प्रतिवेदनका बारेमा यति बोल्न इच्छुक थिइनँ, तर
राष्ट्रिय स्वतन्त्र पार्टीले आज खुसियाली मनायो यो प्रतिवेदन आइसकेपछि।
मनाउनुहोस् न, मनाउनुहोस् न, मनाउनुहोस् न, होली मनाउनुहोस्, होली मनाउनुहोस्,
अबिर जात्रा नै गर्ने निर्णय पार्टीले गरिसक्यो, देशभरि जाने, अब दुईटै मत ल्याउने, आगामी निर्वाचनमा काङ्ग्रेस एमाले पत्ता साफ गर्ने। यो प्रतिवेदन आइसकेपछि रवि लामिछानेको प्रतिक्रिया
होइन होली मनाउनुहोस्, अबिर जात्रा गर्नुहोस्, केक काट्नुहोस्, रमाइलो गर्नुहोस्, तर 65 करोडको हिसाब 3 करोड जनताले खोज्छन्। कहाँ खर्च गर्नुभयो त्यो चेक? जनताको घर घरमा चेक पुग्ने प्रबन्ध मिल्छ। उहाँले काटेको हस्ताक्षर गरेको चेक र केवाइसी के जवाफ दिनुहुन्छ? हरेक मतदाताको घरमा पुग्छ, के जवाफ दिनुहुन्छ? यो खेलवाड हो, ठगी खेलवाड हो। हरेक मतदाता कहाँ पुग्छ, के जवाफ दिनुहुन्छ? आफ्ना कार्यकर्ता बोलाएर आफ्नो निर्णय आफै सुनाउन रवि लामिछानेजी छानबिन समितिको सभापति हो, उहाँ छानबिन समितिको सदस्य हो।
उहाँले आफै निर्दोष साबित गरिदिनु भयो नि त।
निर्दोष साबित गर्ने कुन कङ्गारू कोर्टको न्यायाधीश हो उहाँ? समितिले पाएको म्यान्डेट अनुसार त समितिले त एउटा निष्कर्षसहित एउटा सुझाव र सिफारिससहित प्रतिवेदन बुझाएको छ, जुन त्यसको परिच्छेद 18 चाहिँ सार्वजनिक नै छ। अनि समितिको चाहिँ निर्णयमाथि भ्रम सिर्जना हुने गरी, अन्यल सिर्जना हुने गरी सहकारी बाहेक अन्यत्रबाट आएको पैसा खर्चै गरेका छैन, सेयर त्यसैले बनाएको छ, तलब त्यसैले खाले गरेको छ, गाडी त्यहीँबाट ऋण ल्याएर चढाएको छ। अनि के हो चाहिँ सहकारीको रकम सदुपयोग गरेको भने, दुरुपयोग गरे भने के हो, ठगी भने के हो, अपचलन भने के हो? जवाब माग्नुहोस् न, यो हटसिटमा ल्याएर सोध्नुहोस् न। तपाईँको तागत छ, हिम्मत छ, तपाईँ सक्नुहुन्छ भने म सुझाव दिन्छु।
रवि लामिछाने सर हामी कुराकानी गरौँला, उहाँलाई पनि जनता जान्न चाहन्छ कार्यक्रम बोलाउँछौँ।
ल्याउनुहोस् न, ल्याउनुहोस्, ल्याउनुहोस्।
तर सूर्यजी, त्यो प्रतिवेदन संसदीय छानबिन विशेष समितिको प्रतिवेदन,
तर चाहिँ 3 महिना, तर 99 दिन हामीले मेहनत गरेर रात दिन अहोरात्र मेहनत गरेर ल्याएको प्रतिवेदनमा सरकारले कार्यान्वयन गर्ने भनेर संसदले निर्णय गरिसकेको विषयमा त्यो त संसदको पनि अवहेलना हो। उहाँको संसदमा सभामुखले रुलिङ गरेपछि मिडियामा आएर उहाँले अन्टसन्ट बोल्नुभयो, क्लिन चिट, सफाई। उहाँले आफूले आफैलाई क्लिन चिट भनेर त्यो साबित हुन्छ? त्यो संसदको पनि अवहेलना हो, सार्वभौम जनताको अवहेलना हो। मुद्दा चलाउने, अभियोजन गर्ने, मुद्दा चलाउने, उहाँलाई जेल पठाउने हो कि के गर्ने हो? सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा होला नि त फैसला,
त्यसो यो प्रतिवेदन कार्यान्वयन हुँदाखेरि रवि लामिछाने जेल जानुपर्ने अवस्था आउन सक्छ
होइन? जेल भनेपछि जुरुक्क उठ्नुभयो त तपाईँ फेरि।
होइन? जनतालाई बताउनुहोस्, तपाईँ बुझ्ने भाषामा जनता जान्न चाहन्छन्।
अनि म भनिरहेको छु त, कारबाहीको प्रचलित कानुन अनुसार उहाँलाई प्रचलित कानुन बमोजिम कारबाहीको लागि समितिले सिफारिस गरेको छ। त्यसका लागि नेपाल सरकारलाई निर्देशन दिएको छ। के गर्ने नेपाल सरकारले गर्छ नि त, त्यो समितिको मेरो विषय हो र। ल
त्यसो कस्तो कारवाही हुन्छ त प्रचलित कानुन अनुसार? तपाईँ त कानुनको पनि त अध्ययन गरेर माहिर बनेको व्यक्ति हो
होइन, म चाहिँ प्रतिवेदन बुझाएँ, संसदले ओन गर्यो, संसदले ओन गर्यो, संसदले ओन गर्यो।
होइन? प्रतिवेदन बुझाइसक्नुभयो त। अब भन्नुहोस् न त, कानुनी कारवाही कस्तो हुन सक्छ नेपालको संविधान ऐन कानुन अनुसार?
सुन्नुहोस् ल, सुन्नुहोस्, सुन्नुहोस्, एउटा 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 सुन्नुहोस्, सुन्नुहोस्, अर्को एउटा ठगी, सहकारी ठगी कृत्य होइन,
सहकारी ठगी प्रकरणमा मुछेका व्यक्तिहरूलाई कस्तो कारवाही गर्न सकिन्छ?
सम्पत्ति शुद्धिकरण, फर्जरी,
अर्को सङ्गठित अपराध,
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, एउटा होइन एक दर्जन कानुन आकर्षित हुने गरी हामीले कुनै एउटा स्पेसल कानुन कोड गरेका छैनौँ। त्यहाँ त सुझाव आएको थियो नि, सहकारी ऐनको दफा 122 को तह उल्लेख गर्नुपर्छ भन्ने नै आएको थियो, 122 मात्रै उल्लेख गर्नुपर्छ भन्ने नै आएको थियो। हामीले प्रचलित कानुन अनुसार किन भन्यौँ भने सहकारी कानुन भन्नेमा मात्रै सीमित गरेनौँ। यी सबै विषय इक्विटी सेयरमा कृत्य अनुसार कृत्य सम्बन्धी कानुनी कुरा आउँछ, झुटो विवरण दिएको विषय तानिन्छ। अब सबै ठाउँबाट
त्यसो रवि लामिछाने कृत्य गर्नुभयो।
अनि त्यो त प्रमाणित छ त, इक्विटी सेयरको व्यवस्था छैन, उहाँले चाहिँ त्यो गर्नुभएको छ। पेस्की बुझेर मैले मेरो तलबबाट हालेँ भन्नुभएको छ, पेस्की भनेर लेखेको कुनै डकुमेन्ट भेटिन्न, 75 लाख बुझाउनु भएको छ, 15% सेयर 5 करोडको। अलिक गम्भीरतापूर्वक यस्ता विषयमा, छानबिनका विषयमा तपाईँले आफ्नो परम्परागत शैली छोडेर के
अहिले म तपाईँलाई तथ्य सत्यमा आधारित भएर सप्रमाण छ नि तपाईँ सामु राखेर मैले बहस गरिराखेको छु।
अनि तपाईँ कम्तीमा हाम्रो समितिले गरेको निर्णयको 4 नम्बर TOR को 4 नम्बर बुँदाको खोइ त, अनि खोइ तपाईँले सुनाएको खोइ सुनाउनुहोस् ल,
त्यो त मैले पढेर तपाईँलाई सुनाउँछु नि त, छ नि त मसँग, तपाईँलाई म सुनाऊ ठ्याक्कै सुन्नुहोस् है त। जस्तो तपाईँलाई एकदम स्पष्ट रूपमा म सुनाउँछु।
सुनाउनुहोस्
अहिलेको अवस्थामा सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमितता गर्ने गोर्खा मिडिया नेटवर्कको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निजी सञ्चालकहरू अध्यक्ष जीबी राई, सदस्य कुमार रन्तेल, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीको लागि नेपाल सरकारलाई सिफारिस गर्ने।
ल, हात मिलाउनु। यही पढ्नु भएको रहेछ त तपाईँले। ल सक्यौँ यो छलफल। यही त हो नि, समितिको निर्णय यही त हो।
होइन, किन सघाउने?
अनि निर्णय एउटा राख्ने, मलाई अन्डसन्ट प्रश्न गर्ने हो त।
तर त्यो कुरा चाहिँ रविजीले मान्नु भएन।
उहाँले मान्नुहुन्छ है मान्नुहुन्न, उहाँको इच्छामा उहाँले माने लागू हुने, नलागे नमाने लागू नहुने विषय हो र यो। संसदको निर्णय त्यस्तो हुन्छ। कोही मान्छे पक्राउ पर्यो अनि त्यो प्रहरीले उसले मैले गल्ती गरेको भनेर माने, ऊ चाहिँ पक्राउ परेको सिद्ध हुने, नत्र अन्याय हुनु भन्ने हुन्छ र। तथ्य प्रमाणका आधारमा, निर्णय निष्कर्षका आधारमा सबै तथ्यहरूले बताउने होला नि त। तपाईँ जतिको यति वरिष्ठ सञ्चारकर्मीले ठिक ठाउँमा आउनु भने यो पोइन्टमा यहीँबाट थाल्नु पर्थ्यो नि त तपाईँले।
यो प्रतिवेदन तपाईँले धेरै मिहिनेत अध्ययन गरेर तथ्य सत्य दिएर सहकारी समस्याको समाधान दीर्घकालीन रूपमा समाधान होस् भनेर ल्याउनु भयो।
त्यही हो कुरै, त्यही हो, ठिक ठाउँमा आउनुभयो कि हो। यस्तो चाहिँ जनतालाई सुसूचित गर्ने गरी, जागृत गर्ने गरी, गरिएको कामलाई राम्रो भयो भन्ने गरी,
तपाईँले राम्रो काम गर्नुभयो। त्यसो भए आज तपाईँ खुलस्त पारिदिनुहोस् ल। तपाईँ स्पष्ट बोल्ने वक्ता हो, स्पष्ट हरेक विषयमा। रवि लामिछाने जेल जानुहुन्छ कि उहाँ निर्दोष बनेर राजनीति गरिरहनुहुन्छ? ठ्याक्कै भन्नुहोस्।
यो मैले भन्ने कुरा होइन, यो प्रहरीले भन्छ, यो नेपाल सरकारले भन्छ। हामीले नेपाल सरकारलाई भनेका छौँ। मैले भन्ने भए त प्रतिवेदनमै लेख्थेँ त। नेपाल सरकारले हेर्छ प्रतिवेदनको सिफारिस, त्यस आधारमा नेपाल सरकारले यसबारेमा थप बुझ्ने, छानबिन गर्ने, अनुसन्धान गर्ने हो भने अनुसन्धान गर्छ, जेल पठाउनु पर्ने हो भने पनि जेल पठाउला। म त जेल पठाउने अधिकारी होइन नि त, म कार्यकारी होइन नि त, म त पार्लियामेन्टको तर्फबाट यो सब गरेको।
त्यसो यो प्रतिवेदन कार्यान्वयन गर्दाखेरि रवि लामिछाने जेल जानुपर्ने अवस्था आउँछ।
अनि मैले भनेको छैन त्यो प्रतिवेदनमा, मैले त्यो कुरो लेखेको छैन।
तपाईँको आशा स्पिड त होइन।
होइन, मैले जेल पठाउने पनि लेखेको छैन, जेल नपठाउने पनि भनेको छैन। कानुन बमोजिम, प्रचलित कानुन बमोजिम कारबाही गर्न नेपाल सरकारलाई सिफारिस गर्ने भन्ने छ। के का निम्ति भन्दा 65 करोड रकम जनताको बचत दुरुपयोग गरेको, चेक काटेर खर्च गरेको, मैले घाँस काटेको भनेको छैन।
रविजीले त भन्नुभएको छ त, घाँस काटेको कुरा पनि अहिले प्रसङ्ग कोट्याउनु भएको छ।
चेक काटेको हजारको होइन, लाखको होइन, करोडको होइन, 1 करोडको होइन, 65 करोडको चाहिँ अधिकांश चेक एकल सिग्नेचरमा काटेर सहकारीबाट आएको बचतको दुरुपयोग गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकका हैसियतमा गरेको कारणले त्यसको जवाफदेही हुनुपर्छ र जवाफदेही जिम्मेवार बनाउनुपर्छ भनेको। त्यो के हुन्छ? उहाँ 15% जिम्मेवारीको सेयर सदस्य हुनुहुन्थ्यो, प्रबन्ध निर्देशक हुनुहुन्थ्यो। 65 करोडको 15% उहाँको घर घरानाबाट राज्यले असुल गर्न सक्छ। 65 करोडको 15% उहाँको सेयरको रकम मैले त्यही छोडेँ, केही पनि बुझिनँ नैतिक रूपमा भनेर भन्नुभएको छ। त्यो 1 करोड 80 लाख 15% 12 करोडको। त्यसमा उहाँको चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयलाई हामीले त्यो इक्विटी सेयरका नाममा जसले जे भन्यो त्यो हुन्न नि त, कानुन बमोजिम हुन्छ। सेयर रकम बुझाउँदा चाहिँ निवेदन हालेर बुझाउनु भएको छ, सहकारीको पैसा आएको छ, त्यो 1 करोड 80 लाखमा जवाफदेही हुनुपर्छ। मैले छोडेँ भनेर घोषणा गर्नुभएको छ नि उहाँले, तर पैसा फिर्ता त लिनुभएको छैन, पैसा फिर्ता लिनुभएको छैन उहाँले त्यो सेयर बापतको 1 करोड 80 लाख सेयर सदस्य हुँदाखेरि बुझाउनु भएको छ। उहाँहरूको सहमतिमा गीतेन्द्र बाबु राईलाई अख्तियारी दिएर गीतेन्द्र बाबु राईले बुझाएको छ। कहाँको पैसा बुझाएको छ? रवि लामिछाने बुटवल 11 का नाममा खोलिएको खाता, त्यो उहाँको हो कि होइन त्यो हामीले जान्दैनौँ। त्यहाँको चार्टर एकाउन्टेन्ट सागर भण्डारीले बुझाएको लङ फर्म रिपोर्टमा त्यो कुरो छ। रोशनी गुरुङले 2 करोड पैसा लगेर ग्लोबल आइएमई ब्याङ्कमा जम्मा गरिछन्। रोशनी गुरुङ स्ल्यास रवि लामिछाने भनेको छ। बुटवल 11 को रवि लामिछानेको नाममा खडा गरिएको खातामा त्यो पैसा आएको छ। त्यो पैसा कहाँ आएको छ भन्दा बुटवलमा गएको छैन, त्यो त्यहाँ बुटवलमा कोही रवि लामिछानेको नाममा गएको छैन। त्यो कहाँ गएको छ? गोर्खा मिडिया नेटवर्कमा जीवी राईका पार्टनर मिस्टर रवि लामिछानेकामा गएको छ र उहाँको सेयर सदस्यता कायम भएको छ जीवी राईले भनेर। अनि मैले कुमार रम्तेलको बयान तपाईँका बीच राखिदिनु पर्यो।
भन्नुहोस् त, कुमार रम्तेलले के भन्नुभएको छ बयानमा ठ्याक्कै?
यो नारायणगढ बुटवल पदयात्रामा हुनुहुन्थ्यो रवि लामिछानेजी। मैले टेलिफोनमा ह्यान्ड्स फ्री कुरा गरेका छु, तपाईँले यस्तो बिल्ली बाँड बिचल्ली नबनाउनुहोस्। जीवी राईलाई बिचल्ली बनाएको पनि तपाईँले हो, आज चाहिँ गोर्खा मिडिया नेटवर्कको यो हालतमा पुर्याएको पनि तपाईँले हो। 5 वर्षका निम्ति करार गरेर चाहिँ भएभरिका सहकारीको पैसा आउने गरी 14 महिनामा तपाईँ चाहिँ सडकमा बिचल्ली पारेर करोडौँ रुपियाँ खर्च गराएर तपाईँ चाहिँ त्यहाँबाट बाहिरिनुभयो। त्यो भिडियो बनाएर हाल्नु भएको छ उहाँले। मैले दीपक बोहराको टेलिफोनमा गरेँ, उहाँसँग टेलिफोन, उहाँले दिएको टेलिफोनमा रवि लामिछानेसँग कुरा गरेको छ। त्यो चाहिँ गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछाने दोस्रो पटक चुनाव जितेपछि नारायणगढ बुटवल खण्डको सडकको स्थितिमा पदयात्रामा जानुभएको थियो नि त्यतिखेरको कुरो। भविष्य र अर्याल त्यो जीविका सबै सहकारीहरूको सफ्टवेयर हेर्ने वेब डेभलपर ललितपुरको महालक्ष्मी स्थान हो कि कुमारीपाटी, त्यहाँ रवि लामिछाने जीवी राईदेखि धेरैसँग हामी मिटिङ गरेका हौँ। त्यो रवि लामिछाने अरू कोही होइन, सूर्यदर्शनको कास्की सिर्जना चोक पोखराको ठेगानामा आएको रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको जीवी राईको पार्टनर हो भनेर उहाँले सोधपुछमा भन्नुभएको छ। सारा, सुप्रिम, सूर्यदर्शन यी तिनवटा सहकारीको लेखा परीक्षक सागर भण्डारीले जीवी राईको पार्टनर रवि लामिछाने माननीय नै हो, त्यो पैसा जसका नाममा आछ त्यो हेरेर मैले सर्टिफाई गरेको छु युडिन प्रयोग गरेर भन्नुभएको छ। समितिमा आएर रेकर्डेड कुरा हो यो। किन बुटवल 11 र सिर्जना चोक कास्की पोखरा भनेर लेखियो त ठेगाना भन्दा सहकारी कानुनले कार्यक्षेत्रभन्दा बाहिरको मान्छेलाई ऋण प्रवाह गर्न दिन्न। हामी यो विषयमा केही पनि बोलेका छैनौँ, मौन छौँ। हामी किन मौन छौँ भने सोधपुछमा आएका व्यक्तिहरूले आफै बकपत्र गरेका छन्। विज्ञ जनसमुदायले त्यो पढ्न सक्नुहुन्छ।
त्यसो छविलाल जोशीले के भन्नु रवि लामिछानेको बारेमा?
दैवले जान्दछन् कि जीवीले जान्नुहुन्छ कि रविजीले जान्नुहुन्छ। म चाहिँ आर्थिक कारोबारमा संलग्न थिइनँ भनेर उहाँले पनि ढाँटेर जानुभयो। उहाँ पनि केवाइसी भर्नु भएको छ, आफै ल्याप्चे लाउनु भएको छ, खाता उहाँको नाममा पनि छ। नेपाल प्रहरीको डिआइजी भएको व्यक्तिले समितिमा संसदमा आएर हाँका हाँकी ढाँट्नुभयो, झुट कुरा गर्नुभयो। उहाँका नाममा आएको 2 करोड 50 लाख रुपियाँ Gunjana Gewali Supreme Cooperative Saving and Credit Cooperative बुटोलका नाममा जमाना के अरे जम्मा भएको छ र उहाँले सोधपुछबाट आएर फर्केर आफै पनि त्यो हामीलाई उपलब्ध गराउनु भएको छ। हामीसँग पनि त्यो प्रमाण थियो, हामीसँग छ त्यो प्रमाण, सुप्रिमको पैसा आएको छ। अनि एक वर्षको तलब गुमाएर काखको नानी बोकेर आज मुद्दा खेपिरहेकी रोशनी गुरुङको आँसुले पोल्दैन उहाँहरूलाई, जसले गोर्खा मिडिया नेटवर्कमा जम्मा गर्ने गरी निकालिएको 2 करोड चाहिँ ग्लोबल आइएमई ब्याङ्कमा सहकारीका तर्फबाट डिपोजिट गर्न गए बापत आज 2 लाख धरोटीमा अदालतबाट छुट्नु भएको छ। एक वर्षको काखको छोरा बोकेर यस्तो साउनको भदौको बाटो सबै अवरुद्ध भएको यस्तो बिचल्ली बेहाल अवस्थामा संसदीय समितिमा छलफल गर्न आएर तरर आँसु झार्नु भएको छ। हामीले उहाँलाई पनि छोडेका छैनौँ नि। उहाँले भन्नुभएको छ सुप्रिमको व्यवस्थापक सागर केसीले रवि लामिछानेको नाममा यो डिपोजिट गरिदिनु, गोर्खा मिडिया नेटवर्कमा पठाउनु 2 करोड भन्नुभएको छ। रवि लामिछानेजी त्यहाँ उपस्थित नभएपछि ग्लोबल आइएमई ब्याङ्कले त्यो मानेन, मान्छे उपस्थित हुनुपर्छ भनेर। पछि रवि लामिछानेको नाम जसरी पनि त्यहाँ आउनुपर्छ, रोशनी गुरुङ स्ल्यास रवि लामिछाने भनेर डिपोजिट गर्नुहोस् भनेपछि ब्याङ्कले त्यो कुरो मानेर स्टेटमेन्ट चाहियो तपाईँलाई।
त्यो कुरा तपाईँले प्रतिवेदन उल्लेख गर्नु भएको छ, लेख्नु भएको छ नि होइन? सबै कुरा छ,
प्रतिवेदनमा छ नि, प्रतिवेदनमा किन छैन? यो सबै तथ्य छ नि त।
सबै कुरा छ।
अनि प्रतिवेदन साइटेसन
तर तपाईँकै कार्यदलको सदस्य हो नि त होइन शिशिर खनाल, उहाँले एक रुपियाँ पनि रवि लामिछानेले लिनु भएको छैन, एक पैसा पनि भन्नु, एक पैसा पनि लिनु भएको छैन सहकारीबाट भन्नुभएको छ, सहकारीबाट।
उहाँले कहाँबाट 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 उहाँले सिधै आफ्नो खातामा लिनुभएको छैन, मैले त्यो पनि मान्छु। उदरस्थ छैन भनेर उहाँले भन्नुभयो, घिचस्थ भएको छ, उदरस्थले पुगेको छैन, घिचस्थ भएको छ। तलब बापत कति घिचस्थ भएको छ, सेयर बापत कति घिचस्थ भएको छ, एक पैसा पेटमा परेको छैन भन्नुभएको छ। कति करोड पुगेको छ, कति करोड परेको छ। 14 महिना मोज मस्ती कसको पैसामा भएको छ? त्यही बचतकर्ताको। मकै पोलेर, मकै बेचेर, साग बेचेर, फर्सीको मुन्टा बेचेर बचत गरेका बचतकर्ताको रकममा यो रजगज भएको छैन। अनि चाहिँ आफ्नो फैसला आफै गर्ने, विदेशतिर यस्तोलाई के भन्छन्? निर्लज्जता भन्छन्, असभ्यताको पराकाष्ठा भन्छन्, तथ्यको भ्रष्टीकरण भन्छन्। उहाँ फैसलाकर्ता हो।
तर आज राष्ट्रिय स्वतन्त्र पार्टीले देशभरि हर्षबढाइ गरे, दीपावली गरे,
होइन, हर्ष बढाइ गर्नुहोस्, पञ्चे बाजा बजाउनुहोस् न, सहनाई बजाउनुहोस्, नौमती बाजा बजाउनुहोस्, नौमती बाजा बजाउनुहोस्, मङ्गल धुन बजाउनुहोस्।
उनीहरू खुसी भएका छन् र उनीहरूले भनेका छन्। र रविजीले पनि भन्नुभएको, तपाईँलाई एउटा कोट अनकोट आज रविजीले भनेको कुरा तपाईँलाई म सुनाउन चाहन्छु। ममाथि लागेको मूल आरोप खारेज गर्यो संसदीय छानबिन विशेष समितिले।
कसले खारेज गर्यो? कहाँ खारेज गर्यो? कहाँ खारेज गर्यो?
रविजीको भनाइ, उहाँले कार्यकर्तासँग आज छाती चौडा पारेर भन्नुभयो, फुलाएर भन्नुभयो।
कार्यकर्तालाई ढाँट्ने काम नगर्नुहोस्। सूर्य थापाले सार्वभौम जनताको प्रतिनिधि संस्था प्रतिनिधि सभाको रोस्टमबाट 31 गते बोलेको कुरा सम्झनुहोस् न। उहाँ सुन्नुभएको थियो त त्यहीँ बसेर। अनि डिस्टोर्ट गर्ने, तथ्यको भ्रष्टीकरण गर्ने। मैले अघि नै भने नि, उहाँले मैले यो प्रसङ्ग त देखिनँ भनेर त्यसलाई सामान्य रूपमा कमेन्ट गर्नुहुन्थ्यो भने मैले सामान्य रूपमै कुनै कमेन्ट गर्दैन थिएँ। मेरो काम होइन, त्यो संसदको सरकारको विषय हो। तर समितिको प्रतिवेदनमाथि नै भ्रम सिर्जना गर्ने गरी उहाँले जसरी तथ्यको भ्रष्टीकरण गर्नुभएको छ, निर्लज्जता प्रदर्शन गर्नुभएको छ, म त त्यो समितिको आधिकारिक निर्णय बताउने प्रवक्ता पनि हुँ। आधिकारिक निर्णय के हो, समितिले निर्णय गरेर दिएको अख्तियार अख्तियार प्राप्त अधिकारी हुँ म। अरू कोही सदस्यलाई त्यो निर्णयका बारेमा भन्ने अधिकार समितिले दिएको छैन। प्रमाणित गर्ने सचिवले र सभापतिले, निर्णयहरू चाहिँ सार्वजनिक गर्ने सभापतिले, यो समितिको निर्णय हो। अनि तपाईँ तथ्य एकातिर छ, विषयवस्तु एकातिर छ।
होइन, रविजीको कुरा गरिरहेको छु मैले, उहाँको पार्टीको कुरा गरिरहेको छु, शिशिर खनालको कुरा गरिराखेको छु।
रवि
र आज रविजीले भन्नुभयो गगन थापालाई कटाक्ष गर्दै सङ्केत गर्दै भन्नुभयो
होइन, को कोलाई कटाक्ष गर्नुभयो? उहाँले कहिले भात खानुभयो, कहिले पानी खानुभयो, कहिले जुस खानुभयो, कहिले रिसाउनु भयो, कहिले कटाक्ष गर्नुभयो।
प्रमाण भेटिन्छ भने त मलाई त उहाँले त प्रमाण गर्नुभयो, स्यालुट गर्नुभयो, त्यही रहेछ आशय भनेर भन्नुभएको छ उहाँले त।
जिलेन्स्कीका जस्ता कुरा गर्न छोड्नुहोस् भन्छु म रविजीलाई। अहिले युक्रेनको एउटा राष्ट्रपति छ नि जिलेन्स्की, भ्रममा बाँच्ने काम कसैले पनि नगरौँ। जिलेन्स्कीले आज युक्रेनको कुन हविगत पुर्यायो? म रविजीलाई संसार एकातिर छ, तथ्य एकातिर छ, उहाँले चाहिँ सबैलाई सधैँ ढाँट्न यसै गर्न सिकाउँछु सक्छु भन्ने ठान्नुभयो। उहाँ पब्लिक अडिटमा हुनुहुन्छ, उहाँ तथ्यबाट पक्राउ परिसक्नुभयो, तथ्यको गिरफ्तारीमा उहाँ परिसक्नुभयो। उहाँले लुकाएका चिजहरू कुनै लुकेका छैनन्, खुलस्त भइसके, कठघरामा उहाँ उभिसक्नुभयो। 65 करोडको चाहिँ खर्चको सहकारीको रकम खर्च गर्ने कुरामा चेक काट्ने चाहिँ गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक रवि लामिछाने भन्ने कुरो तथ्यले स्थापित गर्यो। अनि के अन्टसन्ट कुरा त? अब स्टन्टले काम गर्दैन, अन्टसन्टले केही काम गर्दैन, तथ्य स्वीकार गर्ने हो, कानुनको सामना गर्ने हो।
त्यसो भए तपाईँको प्रतिवेदनले चाहिँ रवि लामिछाने चाहिँ स्पष्ट रूपमा सहकारी ठगी प्रकरणमा संलग्नता छ भन्ने कुरा लेख्यो, भन्यो, देखायो।
म होइन, मैले होइन, तपाईँ फेरि केही नबुझे जस्तो नगर्नु न। मैले के लेखेको छु भन्ने त अनि वाचन गर्नुभयो नि, त्यही त हो नि।
त्यसो भए
के पैसा दुरुपयोग भयो, के पैसा अपचलन भयो, हिनामिना भयो, चेक काट्नुभयो, खर्च गर्नुभयो भन्ने त तपाईँले सुनाउनु भयो त मलाई।
है तपाईँलाई मैले सुनाएँ, तर धनराज गुरुङको बारेमा तपाईँले के के भन्नुभयो त फेरि प्रतिवेदनमा के के छ?
धनराज गुरुङका बारेमा हामीले उहाँले होइन, उहाँको श्रीमतीजी ज्योति गुरुङले 4 वर्ष अगाडि 12 करोड 50 लाख रकम हिनामिना गर्नुभएको रहेछ। कुम्मराज गुरुङ आएर समितिमा सोधपुछको क्रममा त्यो तथ्य बताउनु भयो। उहाँले हुन्डी मार्फत ब्याङ्कक त्यो पैसा पठाउनु भयो भन्ने सुनेको हो, के गर्नुभयो थाहा भएन। मैले त छोरी जस्तो भर गरेर विश्वास गरेर हामी लाउरेहरूले त्यो पैसा उहाँलाई जिएम बनाएर त्यो चाहिँ कहाँ जिम्मा दिएका थियौँ, तर उहाँले विश्वासघात गर्नुभयो। उहाँ माननीय धनराज गुरुङको श्रीमती हो भन्नुभएको छ। जब 12 करोड 50 लाख रकम हिनामिना भएको कुरो त्यो सहकारीको छानबिन समितिले तथ्य बाहिर ल्यायो, त्यसपछि धनराज गुरुङजीले के गर्नुभयो? यो डिभोर्स गर्नुभयो। यो डिभोर्स
त्यो नक्कली सम्बन्ध विच्छेद हो धनराज गुरुङको।
होइन, अदालतबाटै गर्नुभएको छ, सक्कली होला, तर आशय अभिप्राय र दुराशय त्यो 12 करोड 50 लाख अहिले 14 करोड 81 लाख पुगेको छ ब्याजसहित। त्यसबाट आफ्नो असंलग्नता ढाकछोप गर्नका लागि यो गर्नुभयो। यसैलाई सहकारी डिभोर्स भन्छन्। यो सक्कली हो कि नक्कली? सहकारीको पैसा दुरुपयोग गरेपछि भरत महर्जनले 5 वर्ष अगाडि नै डिभोर्स गरे रहेछ, अनि बेलायत जाँदा त फेरि पुनः विवाह गरेर राजमाया महर्जनलाई लगेको छ नि त। यी सबै गरेका छ नि त। मैले त्यही भएर पार्लियामेन्टमा भनेको छु, सहकारीमा प्रतिवेदन नक्कली, विवाह नक्कली, पुनः विवाह पनि त्यही देखावटी, ठग्नलाई डिभोर्स, विदेश पलायन हुनलाई श्रीमती लिएर जान पर्यो नि त, कागज चाहियो, त्यसका निम्ति पुनः विवाह। फेक नक्कलीको बिगबिगीमा नेपालको सहकारी क्षेत्र रहेछ। ऋणी फेक, साधारण सभा फेक। जीवी राईले हाम्रो नयाँ कृषिको 5 करोड बचत दुरुपयोग गर्यो भनेर चाहिँ भनिसकेपछि सहकारी विभागमा एउटा उजुरी पर्यो, त्यहाँ उपस्थित भयो। अनि उसले त्यहाँ उपस्थित गराएर अनि उसको पासपोर्ट फुकुवाका लागि चाहिँ सञ्चालक समिति भनेर जो उपस्थित गराएको थियो, सहकारी विभागमा नियामक निकायमा उपस्थित गराएका व्यक्ति नक्कली जीबी राईले। हेर्नुहोस् त, सञ्चालक समिति फेक। कुमार रम्तेलले आएर चाहिँ मलाई त डमी सञ्चालक बनाएको थियो, काम जीबीले गर्थ्यो। जीबी राईले आदेश दिने। पोखरामा त्यहाँको अध्यक्ष सूर्यदर्शनको थानबहादुर बुढा कार्यकारी प्रमुख त्यही थियो, व्यवस्थापन प्रमुख थानबहादुर बुढा। स्वर्णलक्ष्मी कालीमाटीमा कुमार रम्तेल, नवीन अछामी। सूर्यदर्शनमा मैले भनिहालेँ, सुप्रिममा सागर केसी, अनि सहारामा दिनेश रोक्का, हाम्रो नयाँ कृषिमा नवीन अछामी, अनि सानो पाइलामा चाहिँ तस्बिरन खातुन। यी व्यवस्थापकहरूलाई आदेश दिएर टेलिफोनमा आदेश भएका भरमा यी पैसा यताको उदा इतरको उदर पेस्की निकालेको छ, फेरि अर्काको नाममा लगेको छ, त्यसपछि ऋण कायम गरेको छ। यसो गरी गरी क्विन्टलका क्विन्टल पैसा दुरुपयोग गरिएको छ। यिनै व्यक्ति सबै फरार छन्, जीबी मात्र होइन, थानबहादुर बुढा फरार छ, दिनेश फरार छ, रोका, तस्बिरन खातुन र उसको लोग्ने फरार छन्, सागर केसी फरार छ, अनि त्यसपछि आशिक आनन्द हो क्या चाहिँ समानता नेपालगञ्जको उपाध्यक्ष फरार छ। यी सबै पैसा दुरुपयोगमा डाइरेक्ट इन्भल्भ भएको जीबी राई र उसका यी 7वटा सहकारीका व्यवस्थापन प्रमुख सबै फरार छन्। कुमार रम्तेल चाहिँ पक्राउ परेर पोखरा जेलमा छन्। अनि ठग को हुन् भनेर हामीले खुट्टी भेटेनौँ र भनेको।
त्यसो धनराज गुरुङले पनि सहकारीबाट पैसा लिएकै हो।
धनराज गुरुङले ऋण लिनुभएको थियो, एक महिना अगाडि तिर्नुभयो श्रीमतीको र आफ्नो सबै। त्यहाँको सहकारीको अध्यक्षले मलाई स्थलगत निरीक्षणमा जाँदा भनेको कुरा यही हो, झन्डै 90 करोड 90 लाख उहाँले तिर्नु भएको छ। त्यही भएर हामीले उहाँको बारेमा समितिको 66औँ बैठकमा के निर्णय गरेका छौँ भने यी तमाम प्रश्न उठ्या हुनाले धनराज गुरुङ र ज्योति गुरुङको मितेरी बचत तथा ऋण सहकारी संस्था महालक्ष्मी स्थानको 14 करोड 81 लाख रकम दुरुपयोगका सन्दर्भमा राज्यका सम्बन्धित निकायले छानबिन गरी सत्य तथ्य पत्ता लगाएर कारवाही गर्नु भनेर हामीले भनेका छौँ।
तपाईँले धनराज गुरुङको बारेमा पनि सत्य तथ्य पत्ता लगाएर कारवाही गर्नलाई सिफारिस त गर्नुभयो, तर ऋषिकेश पोखरेलको बारेमा तपाईँ मौन रहनुभयो।
सिफारिस निर्णय गर्नु। ऋषिकेश पोखरेलको के आएको थियो?
उहाँको श्रीमती कालो सूचीमा परे होइन,
श्रीमती कालो सूचीमा परेका जतिलाई हामीले कारवाही गर्न भनेका छैनौँ नि त। उहाँको कुनै तर कुनै उजुरी सुन्नु न, कुनै उजुरी हामीसँग आएको छैन।
तर तपाईँले चाहिँ एमालेको नेता भएको कारण ऋषिकेश पोखरेललाई बचाउनु भयो भन्ने आरोप छ।
कुनै एकजना बचतकर्ताले म ठगिएँ भनेर टेलिफोनमा पनि भनेको छैन। ऋषिकेश पोखरेलको श्रीमती, ऋषिकेश पोखरेलको श्रीमती भनेर मैले एउटा पत्रिकामा समाचार छापेको मैले देखेँ। हामीले यो सोधपुछको काम, सहकारी सञ्चालकहरूसँग सोधपुछको कामको च्याप्टर क्लोज गरिसकेपछि, छानबिनको काम सकिसकेपछि हामी स्थलगत निरीक्षणमा गइरहेको बेला कुनै एउटा पत्रिकाले ऋषिकेश पोखरेलको श्रीमती भनेर लेखेको चाहिँ देखेका थिएँ। त्यसलाई पनि हामीले नोटिसमा त लियौँ, तर हामीले त छानबिनको, हामी अनन्त छानबिन कुन पत्रिकाले के लेख्छ त्यो छानबिन गर्ने त हाम्रो मेन्डेट होइन नि त। समितिलाई, समितिको सचिवालयमा आएका उजुरीका, निवेदनका, पार्लियामेन्टले दिएका टिओआरमा दिएका अनुसूची 1 र 2 का हामीले काम गरिरहेका बेलामा टेलिफोनमा म ठगिएँ भनेका व्यक्तिहरूका सन्दर्भमा पनि हामीले चाहिँ 29वटा सहकारी हाम्रो कार्यादेशमा थिए। हामीले यो दायराभित्र समेटिने 11वटा सहकारी थपेर 40वटा सहकारीको अध्ययन गऱ्यौँ, वित्तीय विश्लेषण गऱ्यौँ, तिनीहरूका साधारण सभाका प्रतिवेदन हेऱ्यौँ, ऋणी हेऱ्यौँ, बचतकर्ता हेऱ्यौँ, बचत हेऱ्यौँ, जगेडा कोष हेऱ्यौँ।
सूर्यजी, अब पीडितहरूले कसरी न्याय पाउँछ? किनभने लाखौँ पीडितहरू समस्यामा छन्।
तपाईँ आज सुन्नुहोस्, आज चाहिँ सुन्नुहोस् ऋषिजी, आज तपाईँ यो मलाई चाहिँ पीडितहरूको पक्षमा कुरा गर्न बोलाउनु भएको छैन। तपाईँले रवि लामिछानेले प्रतिवेदनलाई पुरै चाहिँ यसो भन्नुभयो उसो भन्नुभयो भन्नका लागि बोलाउनु भयो। अर्को दिन चाहिँ यो तथ्यमा नभएका कुरा होइन। हामीले निष्कर्षमा जे कुरा पीडितलाई जे विषयमा हामीले चाहिँ 99 दिन अध्ययन गरेर रिपोर्टमा लेखेका छौँ, यो अरू तपाईँ उत्तेजित शैलीमा भन्नुहुन्छ नि आफ्नो परम्परागत शैलीमा, यस्तो होइन।
त्यो पीडितमाथि केन्द्रित भएर।
होइन, पीडितमाथि केन्द्रित भएर हामीले बहस गर्नै पर्छ, पीडितलाई न्याय दिनुपर्छ।
सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्, मकै पोल्ने, सुन्नुहोस् मकै पोल्ने बचतकर्ता, साग बेच्ने बचतकर्ता, फर्सीको मुन्टा बेचेर जीविका गर्ने र चाहिँ 100 रुपियाँ सहकारीमा बचत गरेका बचतकर्ता, ऐरावती प्युठानका कमल जीसीले चाहिँ गोङ्गबुको एउटा चाहिँ सहकारीमा बचत गरेको 6 लाख खाइदिने सहकारी संस्था, झापाको घर जग्गा सबै बेचेर 11 करोड रुपियाँ गुडविल सहकारीमा कुमारीपाटी ललितपुरमा जम्मा गरेर आज सडकमा चाहिँ औषधि खाने पैसा नपाएर भौतारिरहेका एमबहादुर विष्टको बारेमा, उहाँहरूले पाउने न्यायका बारेमा, बचत फिर्ताको हाम्रो सुझावका बारेमा, सरकारको कार्ययोजनाका बारेमा, रोशनी गुरुङ जस्ता आँसु झार्दै कानुनको सामना गरेर कानुनको सम्मान गर्ने पात्रहरूका बारेमा हामीले कुरा गरौँ अर्को दिन।
सूर्यजी, तपाईँले दीर्घकालीन समस्या समाधान गर्ने यो प्रतिवेदन ल्याउनु भएको छ।
ल, धन्यवाद।
Thank you so much Suryaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
नमस्कार।
धन्यवाद।